यदि तपाईहरु पनि भविष्यमा साँच्चैकै पैसा कमाएर करोडपति बन्ने हो हैन, महिनाको 10-20 हजार रुपैयाँ चाहिँ कमाएर पनि तपाई भविष्यमा साँच्चैकै करोडपति बन्ने हो भने यो भिडियो तपाईहरुको लागि। त्यो कसरी हुन्छ, कसरी सम्भव छ हैन, म तपाईहरुले यो भिडियोमा पुरै भन्ने छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला हैन। तपाईले महिनाको मानव 10,000 कमाउनुहुन्छ, तपाईले मानव महिनाको 10,000 रुपैयाँ कमाउनुहुन्छ, तर यही पैसालाई तपाईले चाहिँ खेलाएर हैन, यो पैसालाई चाहिँ पैसा खेलाएर हैन तपाईले चाहिँ मजाले कमाउन सक्नुहुन्छ। यही पैसाले युज गरेर तपाईले लगानी लगाएर हैन, तपाईले आफूले खर्च गरेर पनि तपाई भविष्यमा करोडपति बन्न सक्नुहुन्छ। कसरी भन्दाखेरि अब तपाईले महिनाको 10,000 रुपैयाँ कमाउनुहुन्छ, त्यसको लागि के गर्नुपर्ने हुन्छ, 50% चाहिँ के गर्नुपर्ने हुन्छ, बचत गर्नुपर्ने हुन्छ। अब 50% भनेको कति, 10,000 को 5,000 भयो। अब त्यो 5,000लाई के गर्नुपर्ने हुन्छ, त्यो बचत के को लागि भन्दाखेरि अब बचत भनेको त्यत्तिकै लिएर बाक्सामा चाहिँ तालचा लाएर राख्ने होइन र बैंकमा त्यत्तिकै चल्ती खातामा लिएर राख्ने त्यो पनि बचत होइन। त्यसको लागि के गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ हैन। लगानी पनि अब कस्तो ठाउँमा चाहिँ लगानी गर्ने भन्नेमा चाहिँ फरक पर्छ हैन। तपाईँले कस्तो चिजमा चाहिँ लगानी गर्नुहुन्छ हैन, त्यो लगानीको प्रकार हुन्छ। अब तपाईँले चाहिँ धेरै रिस्कमा लगाउनु भयो हैन, धेरै रिस्कमा लगाउनु भयो भने तपाईँको साउ पनि जाने डर हुन्छ हैन। अब तपाईँले लो रिस्कमा लगाउनु भयो भने अब लगाएको पैसाबाट चाहिँ धेरै कम रिटर्न आउने हुन्छ। त्यसैले के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ मध्यम हैन, मध्यममा चाहिँ के गर्नुपर्ने हुन्छ, मध्यम रिस्कमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले त्यहाँ पैसा लगाउनु पर्ने हुन्छ। त्यहाँ पैसा लगाइसकेपछि के हुन्छ, त्यहाँबाट रिटर्न आउँछ। त्यसको लागि 5,000 को लागि के गर्नु पर्यो, महिनाको लागि अब 2,000 को तपाईँले एसआइपी गरिदिनुहोस् हैन, 2,000 को महिना महिनाको 2,000 एसआइपी गरिदिनुहोस्। बाँकी बचेको 3,000लाई के गरिदिनु त, अब डिम्याट एकाउन्ट खोल्नुहोस् पहिला। तपाईँले अहिलेसम्म पनि डिम्याट एकाउन्ट खोल्नु भएको छैन, अब सेयर मार्केटको बारेमा केही पनि जानकारी छैन भने चाहिँ त मैले धेरै भिडियोहरू अगाडि बनाएको छु, हेर्न सक्नुहुन्छ गएर हैन, चेक गर्न सक्नुहुन्छ। अब 2,000 को एसआइपी गर्नुभयो, 2,000 को एसआइपी गर्नुभयो भने तपाईँले अब बाँकी बच्यो तपाईँसँग 3,000। अब 3,000लाई के गर्नु त, अब डिम्याट एकाउन्ट खोल्नुहोस्। डिम्याट एकाउन्ट खोलिसकेपछि के गर्नुहोस्, आइपिओ भर्न सक्नुहुन्छ हैन। आइपिओ भर्नुभयो, अब आइपिओमा चाहिँ अब 1,000 को आइपिओ भर्नुहोस्, 2,000 को भर्नुहोस् हैन। अब त्यहाँबाट पनि तपाईँले आइपिओ पऱ्यो भने पऱ्यो ठिकै छ, यदि परेन भने के गर्नुपर्ने हुन्छ, अब फेरि तपाईँ के गर्नुपर्ने हुन्छ, दोस्रो बजारमा जानुपर्ने हुन्छ, सेकेन्ड्री मार्केटमा चाहिँ जानुपर्ने हुन्छ। सेकेन्ड्री मार्केटमा गएर 3,000लाई यसो हाल्नुभयो, अब चाहिँ निश्चित चाहिँ टार्गेट राख्नुभयो हैन, अब कतिमा निकाल्ने हैन, मानौँ 3,000 को चाहिँ तपाईँले कुनै एउटा सेयर किन्नुभयो, त्यो सेयरलाई किनेर तपाईँले 4,000मा चाहिँ एन्ट्री गरेर, पहिला 3,000मा चाहिँ एन्ट्री गरेर 4,000मा चाहिँ एक्जिट गर्नुभयो भने हैन, त्यहाँबाट तपाईँले 1,000 प्रफिट भयो हैन। यही हिसाबले चाहिँ तपाईँले त्यसको बारेमा चाहिँ बुझ्दै जानुभयो हैन। सेयर मार्केटको बारेमा त्यत्तिकै हालेर 3,000 को 4,000 हुने त होइन हैन, तर चाहिँ तपाईँको के हुनु पर्यो, निश्चित टार्गेट हुनु पर्यो, कतिमा झिक्ने भन्ने कुरा हुनु पर्यो क्या। जस्तै तपाईँले 3,000 हाल्नु भएको छ, कतिमा बढेपछि निकाल्ने, अथवा चाहिँ घाटा भयो भने चाहिँ कतिसम्म चाहिँ मैले घाटा बिहोर्न सक्छु, नाफा भएपछि कति नाफामा चाहिँ म निस्किने भन्ने कुरा तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला दिमागमा सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला त्यस सम्बन्धी हल्का ज्ञान पनि सिक्नुपर्ने हुन्छ हैन। अब कुन सेयर किन्ने, कस्तो किन्ने हैन, कसरी किन्ने, कसरी बेच्ने भन्ने सम्बन्धी तपाईँहरूले यदि जानकारी छैन भने मैले पहिला भिडियो पनि बनाएको छु। दोस्रो बजारमा चाहिँ कसरी किन्ने कसरी बेच्ने सेयरलाई भन्ने कुरा चाहिँ तपाईँहरूले अहिलेसम्म पनि थाहा छैन भने मैले भिडियो फेरि पनि बनाउने छु हैन, कमेन्टमा लेखिदिनु होला हैन। अब दोस्रो बजारमा के गर्नुपर्ने हुन्छ, अब सेकेन्ड्री मार्केटमा तपाईँले किन्ने बेच्ने सुरुमा सबै तपाईँले खासै नलेज छैन भने के गर्नुपर्ने हुन्छ, अब नेप्से अल्फामा गएर हैन, फन्डामेन्टल सिग्नलमा गएर हेर्नुभयो भने हैन, त्यहाँ के हुन्छ भन्दाखेरि त्यो विभिन्न सेयरहरूको सिग्नल दिएको हुन्छ हैन। त्यो चाहिँ वेक छ कि मिडियम छ कि स्ट्रङ छ भन्ने कुरा त्यहाँ देखा हुन्छ। तपाईँले चाहिँ स्ट्रङ किन्नुभयो भने त्यो चाहिँ घाटा हुने सम्भावना धेरै कम हुन्छ हैन। अब मिडियम छ भने मिडियम भइहाल्यो, अनि वेक छ भने चाहिँ अलि रिस्क नै हुन्छ हैन। त्यसैले तपाईँले हेर्नु पर्यो कि अब तपाईँले कुन किन्दाखेरि राम्रो हुन्छ हैन, कतिकोसम्म तपाईँले घाटा बिहोर्न सक्नुहुन्छ भन्ने हिसाबले गर्नु पर्यो। अनि तपाईँले 3,000 को अब 4,000 बनाउनु भयो एक हप्ताभित्रमा, अनि त्यसपछि त्यसरी गर्दै जानुभयो भने पैसा के हुन्छ, धेरै हुन्छ। अब कलेक्सन हुँदा हुँदा लास्टमा के हुन्छ, अब 50-60 हजारै पुग्छ पछि पछि बिस्तारै बिस्तारै। अनि त्यो भएपछि फेरि त्यो पुरै पैसा हालेर तपाईँले फेरि सेयर मार्केटमा अगाडि चाहिँ 1,000 प्रफिट खाने मान्छे अब 50,000 हालेर 5,000 खानुभयो प्रफिट हैन। त्यही अनुसारले चाहिँ ग्रोथ गर्दै लानुभयो, ग्रोथ गर्दै लानुभयो। अब तपाईँले बाहिर चाहिँ तपाईँले बाहिरको व्यापार बिजनेस सम्बन्धी चाहिँ खासै केही पनि थाहा छैन, तपाईँले खासै जानकारी छैन, अथवा चाहिँ बाहिर लगाउने धेरै पैसा छैन भने तपाईँले दोस्रो बजारमा पनि तपाईँले त्यो पैसालाई खेलाएर मजाले हैन पैसाले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँको भित्रबाट मनबाट हुनु पर्यो हैन, मनबाट हुनु पर्यो, म चाहिँ गर्छु, म चाहिँ सक्छु, मैले नै गर्ने हो भनेर तपाईँ लाग्नुभयो भने अवश्य पनि भविष्यमा करोडपति बन्न सक्नुहुन्छ। अब एसआइपीको कुरा आयो, एसआइपीको अब पावर अफ कम्पाउन्डिङ हुन्छ। अब तपाईँले एसआइपीको रिजल्ट चाहिँ 10 वर्षभित्र नै मलाई चाहिँ धेरै, म चाहिँ धेरै कमाउँछु यसबाटै हैन, 10 वर्षभित्र म धेरै प्रफिट बनेर निस्किन्छु भन्ने सोच्नु भएको छ भने त्यहाँबाट धेरै राम्रो प्रफिट हुन्न 10 वर्षभित्र हैन।
तपाईँले त्यसको राम्रो रिटर्न देखिनको लागि 10 वर्षभन्दा चाहिँ माथि नै हुनुपर्छ हैन। अब एसआइपी कुरा आयो, तपाईँलाई जस्तै अब राम्रो रिटर्न लागेन, मन परेन भने तपाईँले क्यान्सल गर्न सक्ने भयो हैन। क्यान्सल गरेर तपाईँले आफ्नो पैसा पाउन सक्ने भयो। अब तपाईँले एसआइपीको रिजल्ट आउनलाई धेरै लङ टाइम चाहिन्छ, लङ हो हैन। तपाईँको 10 वर्षभित्रमा चाहिँ त्यति राम्रो रिटर्न देखिन्न। अब तपाईँले 10 वर्ष चाहिँ क्रसै गर्नुपर्ने हुन्छ कम्तीमा पनि। अब धेरै भनेको तपाईँले 25 वर्ष 30 वर्ष राख्न सक्नुहुने भयो, आफ्नो अनलिमिटेड नै भयो है। अनि त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब एसआइपीको रिटर्न पनि आउने भइहाल्यो हैन। अब तपाईँको एसआइपीको भइहाल्यो, त्यसपछि आफ्नो तपाईँको सेकेन्ड्री मार्केटको छ। अब सेकेन्ड्री मार्केटको तपाईँले पैसा अब त्यसलाई पैसाले पैसा कमाउँदा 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 तपाईँको धेरै नै हुन्छ कि पछि बिस्तारै बिस्तारै ग्रोथ हुँदै जान्छ। अब लास्टमा चाहिँ तपाईँको 50,000 भएको थियो अघि न, अब 2-2.5 लाख हुन्छ पछि। अनि त्यसपछि त्योलाई फेरि अब अगाडिको 5,000 प्रफिट खाएर निस्किने मान्छे अब चाहिँ 15,000 प्रफिट है, 2 लाख हालेर चाहिँ 15,000 प्रफिट खाएर निस्किने मान्छे, त्यस्तो हुँदै जानुभयो भने तपाईँ महाखेलाडी बन्नुहुन्छ है सेयर मार्केटमा। अनि त्यसरी प्रफिट गर्दै जानुभयो भने तपाईँले बिस्तारै अब पैसा करोड कमाउन तपाईँलाई केही पनि बेर लाग्दैन। त्यसको लागि के गर्नु पर्यो, जोस जाँगर इच्छा हुनु पर्यो, सिक्ने चाहना हुनु पर्यो हैन। तपाईँले विभिन्न मोबाइलमा हेर्न सक्नुहुन्छ, विभिन्न युट्युबमा हैन, तपाईँले जेमा पनि हेर्न सक्नुहुन्छ क्या। तपाईँले यदि तपाईँको मन छ भने किताबहरू किनेर पढ्न सक्नुहुन्छ सेयर मार्केटको बारेमा, त्यसको अब क्यान्डलहरू सिग्नलहरू बुझ्न सक्नुहुन्छ कस्तो के हो भनेर। यदि तपाईँले साँच्चै जान्ने हो, बुझ्ने हो, भविष्यमा 10,000 कमाएर पनि करोडपति बन्ने नै हो भने तपाईँको इच्छा चाहियो। इच्छा भइसकेपछि तपाईँको त्यसमा चाहिँ लगातार दिनु पर्यो, मेहनत दिनु पर्यो, त्यसबारेमा सिक्नु पर्यो। नसिकेर केही पनि हुँदैन, तपाईँले सिक्नु पर्यो, त्यसको बारेमा चाहिँ बुझ्नु पर्यो कहाँ के हुन्छ हैन। अब सिग्नलहरू बुझ्नु पर्यो, कस्तो सेयरहरू घट्छ, कस्तो बढ्छ, कति बेला किन्ने कति बेला बेच्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अब तपाईँले ट्रेडिङ गर्नको लागि सुरुमै तपाईँले ट्रेडिङ गर्न थाल्नुभयो भने तपाईँले घाटा हुनसक्छ। सुरुमा चाहिँ बुझ्नु पर्यो, त्यसको बारेमा राम्रोसँग ज्ञान लिनु पर्यो। ज्ञान लिइसकेपछि अलि लङ टाइमको लागि इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यो गरिसकेपछि तपाईँले त्यो बेलासम्म चाहिँ पुरै बुझ्नुहुन्छ। अब पुरै बुझिसकेपछि के हुने भयो, तपाईँले पुरै जानकारी पाउनुभयो भने तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। अब त्यसपछि अपमै तपाईँले 20,000 हालेर 5,000 प्रफिट खाने निस्किने, त्यस्तै त्यस्तै गर्न लाग्नुभयो भने तपाईँ भविष्यमा करोडपति हुन केही पनि बेर लाग्दैन। त्यसको लागि आजैबाट अहिलेबाट काम सुरु गर्नु पर्यो। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।